दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज दिनभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार छन्। समानुपातिक सांसदको नाम सिफारिस गर्न रासोपाको सचिवालय बैठक, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजीको दबाव, रासोपाको उदय, भारत र चीन अमेरिकाको दौडधुप सुरु, बालेन सरकारको चेक लिस्टमा ककुन पर्दैछन्। बालेन सर्वसम्मत संसदीय दलको नेता रासोपाले अन्तत छान्यो संसदीय दल नेता। गौरीबहादुर कार्की आयोगले ओलीलाई दोषी ठहर देखाई देशभरि आन्दोलन गर्ने महेश बस्नेतको चेतावनी। ग्यास आपूर्ति पहिले भन्दा बढी, बजारमा भने हल्ला फिजाइँदै ग्यास पाइँदैन भनेर रासोपा सचिवालय बैठकले यस्तो गर्दैछ निर्णय। दुई तिहाईको आडमा रासोपा दक्षिण उन्मुख नहोस् भन्ने चेतावनी। योगेश भट्टराईको अपील, पार्टी पंक्तिबाटै अफवाह फैलाइँदैछ। एनिसा हत्या प्रकरण निष्पक्ष छानबिनको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन। शोकको घडीमा नकारात्मक अभिव्यक्ति बन्द गर्नुपर्ने योगेश भट्टराईको सुझाव। गगन थापाले राजीनामा दिने तयारी। यस्तो छ पछिल्लो अपडेट। पार्टीको पूर्ण संरचना र कार्यशैली रिसेट गर्ने बेला भएको सुरेन्द्र पाण्डेको भनाई। रासोपाका वरिष्ठ नेता बालेन शाहले पहिलो दिनमै गर्दैछन् यस्तो। प्रधानमन्त्री नियुक्ति भए लगत्तै पहिलो दिनको खाका तयार पार्दैछन्। देशमा नयाँ उलटफेर हुनेछ पहिलो दिनमै। मनोकामना दुर्घटना अपडेट, 7 जना भारतीय नागरिकको मृत्यु र यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँको चोकका साथै देशैभरि अहिले एउटा नयाँ दृश्य थपिएको छ, ग्यासको लाइन। तर दुःखको कुरा, घन्टौँको प्रतीक्षा र आधा सिलिन्डरको सरकारी आश्वासनपछि पनि धेरैको हात रित्तै छ। सरकारले भन्यो आधा सिलिन्डर दिन्छौँ, अभाव मेट्छौँ, तर न अभाव मेटियो न लाइन घट्यो, बरु थपियो त केवल शास्ति र सरकारको गैर जिम्मेवारीपन। भारतबाट छेलो खेलो ग्यास आउँदा पनि नेपालीको भान्सामा किन ग्यास पुगेको छैन? यो आम जनताको चासोको विषय बनेको छ। नेपालले अहिले भारतबाट मासिक झन्डै 50,300 मेट्रिक ग्यास आयात गरिरहेको छ। पहिले मासिक करिब 45,000 मेट्रिक टन ग्यास आउँथ्यो, अर्थात् अहिले त झन बढी ग्यास आइरहेको छ। दैनिक हिसाबले हेर्ने हो भने पनि अहिले औसत 95 बुलेट ट्याङ्कर, पहिले 95 बुलेट ट्याङ्कर आउँथ्यो। चुनाव अघि 112 बुलेटसम्म आयो, अहिले पनि 105 देखि 110 बुलेट आइरहेको छ। एउटा बुलेटले कम्तीमा 18 टन ग्यास बोक्छ। त्यो ग्यासबाट करिब 1200 वटा सिलिन्डर भरिन्छ। नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डर माग छ। आपूर्ति पनि त्यही वरिपरि छ, तर जनताको भान्सासम्म ग्यास पुग्न किन सकिरहेको छैन? अनि समस्या जिउको त्यो छ, त्यो पनि थाहा छैन। इन्डियन आयल कर्पोरेसन IOCले नेपालको माग अनुसार खाना पकाउने एलपी ग्यास पठाइरहेको नै देखिन्छ। पछिल्लो 3 महिनामा मात्र 1,40,392 टन एलपी ग्यास नेपाल भित्रिएको छ। पुसमा 47,460, माघमा 46,284 र फागुनमा 46,648 टन नेपालमा ग्यास भित्रिएको तथ्याङ्कले देखाएको छ। यस हिसाबले हेर्दा दैनिक लाखभन्दा बढी सिलिन्डर बजारमा हुनुपर्ने हो, तर बजारमा किन ग्यासको हाहाकार मचिरहेको छ त? बजारबाट जनताले किन आधा सिलिन्डर ग्यास मात्र पाउनुपर्ने अवस्था बन्यो? फेरि पनि प्रश्न उही छ, जिउका त्यो छ। अब सरकारको कुरा सुन्यौँ है त। भन्छ उपभोक्ताले अनावश्यक सिलिन्डरको ग्यास घरमा थुपारेर राखे, अर्थात् एक सिलिन्डरले काम चलाउन पुग्थ्यो भने 4 देखि 5 वटासम्म उपभोक्ताले भनेर राखेका छन्। सुन्दा हो पनि जस्तो लाग्छ, तर प्रश्न फेरि उठ्छ, यदि यस्तो थुपारेर राख्ने समस्या हो भने यसलाई बेलैमा रोक्न किन सकिएन? सरकारले बजार नियमन गर्नुपर्ने हो कि उपभोक्ताले? उपभोक्ताले ग्यासको अभाव छ भने हल्ला चलेपछि भण्डारण गर्न थाले, उपभोक्ताको के दोष? अनि अर्को समस्या पनि देखायो, भारतमा बुलेट टेन्डर प्रक्रियामा ढिलाइ भयो, त्यसले केही समय आपूर्ति अवरुद्ध गर्यो, तर त्यो समस्या 2-3 महिना अगाडिको हो। आज बजारमा देखिएको सङ्कट आज के हो? यो पुस माघबाट नै एलपीजी ग्यासको खपत बढी हुन थालिसकेको थियो। यसलाई नियमनकारी निकायले त्यति बेला वास्ता गरेन। आसन्न निर्वाचनका कारण आपूर्ति प्रभावित हुने संशयका कारण उपभोक्ताले ग्यासको जोहोका लागि किन्ने प्रवृत्तिका कारण यसले चाप सिर्जना गर्दै लग्यो। अनि बल्ल थाहा पाए नियमनकारी निकायले फागुनको पहिलो साताबाट, तर चुनावको बहानामा सामान्य निर्देशन दिँदै बसिरहे। त्यति बेलासम्म बजारको माग र आपूर्तिको विश्लेषण नै गरिएन। फागुनको तेस्रो सातामा आइपुग्दा ग्यासको हाहाकार मचिएको छ। अहिले मान्छेको घरमा चुलो बल्ने अवस्था समेत छैन। वस्तुको अभाव भन्दा ठुलो रोग भनेकै अभावको हल्ला छ।
यसपटक हल्ला फैलियो भने बजार आफै असन्तुलित हुन्छ। तथ्याङ्कले पनि यही भन्छ। मासिक 35 लाख सिलिन्डर खपत हुने गरेकोमा अहिले 50 लाख पुगेको छ। तर भारतबाट सिलिन्डरहरू आएको आएछ, तर नेपालमा भने कालोबजारी चलेको छ। यसले भने थप जटिल सिर्जना गर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 23 र 24 भदौको घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न जेनजी अभियन्ताले माग गरेका छन्। जेनजी आन्दोलनमा सक्रिय रहेका युवाले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सामाजिक सञ्जालदेखि सडकसम्म दबाब दिन थालेका छन्। सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगलाई 23 भदौको जेनजी आन्दोलनमा भएको दमन र 24 भदौको तोडफोड तथा आगजनीका घटनाबारे छानबिन गर्न कार्यादेश दिएको थियो। 3 महिनाको अवधि पाए पनि समयमै काम नसकेपछि पटक पटक छानबिन आयोगको म्याद थपिएको थियो। पहिलो पटक 3 पुसमा 1 महिना, दोस्रो पटक 8 माघमा 20 दिन र अन्तिम पटक 26 माघमा 25 दिनको समय सीमा थपिएको थियो। आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन अध्ययन गरेपछि मात्रै सार्वजनिक गर्ने जनाएकी थिइन्, तर प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको भन्दै जेनजी अभियन्ताले दबाव सिर्जना गर्न थालेका छन्। जेनजी अभियन्ताले सामाजिक सञ्जालमा कार्की आयोगको पूर्ण प्रतिवेदन खै लेखिएको रातो पृष्ठभूमिको प्रोफाइल तस्बिर राख्दै अभियान चलाइरहेका छन्। उनीहरूले आइतबार दिउँसो 1 बजे काठमाडौँको माइतीघर मण्डलामा भेला भएर खबरदारी कार्यक्रम घोषणा समेत गरेका छन्। जेनजी अभियन्ता अरमण चौधरीका अनुसार प्रतिवेदन सार्वजनिक गर्न सामाजिक सञ्जाल र सडक दुवै माध्यमबाट दबाव सिर्जना गर्न खोजिएको हो। हामीले सामाजिक सञ्जालमा प्रोफाइल परिवर्तन गरेर खबरदारी गरिरहेका छौँ। त्यही अभियानलाई सडकसम्म लैजान आइतबार माइतीघर मण्डलामा भेला हुने तयारी गरेका छौँ, चौधरीले भने। सामाजिक सञ्जालमा प्रोफाइल तस्बिर राखेर प्रतिवेदन सार्वजनिक गर्न माग गर्नेहरूमा आन्दोलनकै अग्रपन्थीमा देखिएका विकास रसाली, मोनिका निरौला, साङ्केन राई, अमित ऊर्जा, अडवान चौधरी, पवन गौतम लगायत रहेका छन्। विगतमा विभिन्न घटनाको छानबिन गर्न धेरै आयोगहरू बने तापनि तिनका प्रतिवेदन सार्वजनिक नभएको उदाहरण रहेको भन्दै जेनजी अभियन्ता साङ्केत याम्फू राईले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन पनि सार्वजनिक नहुने हो कि भन्ने आशंका बढेको बताएकी छन्। नेपालमा यसअघि पनि धेरै आयोग बने, तर तिनका प्रतिवेदन कहिले पनि सार्वजनिक भएनन्। जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन पनि त्यस्तै भएर लुकाइएको हो कि भन्ने शङ्का लागेको छ। उनका अनुसार आन्दोलनमा सहभागी युवाबीच पनि घटनाबारे जिम्मेवार लिने नलिने भन्ने विषयमा मतभेद देखिन थालेको छ। त्यसैले वास्तविकता के हो भन्ने स्पष्ट पार्न प्रतिवेदन सार्वजनिक हुनु आवश्यक रहेको उनको भनाइ छ। त्यति ठूलो घटना भयो, धेरैको हत्या भएको छ, त्यसको प्रतिवेदन नै लुकाइन्छ भने त्यो आफैमा शङ्कास्पद हुन्छ, राईले भनिन्। संविधानले मौलिक हक अन्तर्गत सूचनाको हक सुनिश्चित गरेको छ। प्रतिवेदन लुकाएर राख्नु भनेको त्यो हकको उल्लङ्घन गर्नु हो। उनका अनुसार छानबिन आयोगले प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्थामा पनि सार्वजनिक नगर्नुले थप प्रश्न र आशंकाहरू भने उब्जाएको छ। जेनजी अभियन्ता अरमान चौधरीले पूरा प्रतिवेदन सार्वजनिक हुनुपर्ने माग गरेका छन्। जेनजी मुभमेन्ट अलायन्सका अमित ऊर्जाले पनि प्रतिवेदन सार्वजनिक गर्न ढिला हुँदा त्यसको निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने बताएका छन् भने यतिखेर जेनजीहरू सबै सडकमा उत्रिन समेत आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको निर्वाचनको परिणाम भर्खरै मात्रै सार्वजनिक भएको छ। सार्वजनिक भएको परिणाम धेरैले आकलन गरे भन्दा भिन्न, अप्रत्याशित र अनपेक्षित आएको छ। निर्वाचन परिणाम नयाँ अनुसार नयाँ र वैकल्पिक भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 सिटको संख्या प्राप्त गर्यो। 3 वर्ष अघि मात्रै जन्मिएको नयाँ पार्टीले चुनावी मत प्राप्त गर्यो भने स्थापित ठुला र पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र मधेसवादी दलहरूले सर्वनाक पराजय बेहोर्नु परेको छ। आम जनतामा पुराना पार्टीहरूप्रति अत्यन्तै वितृष्णा, आक्रोश र अविश्वास थियो, तर यो तहको अवस्थामा नै पुर्याउलान् भन्ने अनुमान सायद कसैले गरेका थिएनन्। अब जनताले दिएको जनादेशलाई स्वीकार्नु बाहेक अरू विकल्प छैन। लोकतन्त्रको सबैभन्दा सौन्दर्य पक्ष भनेको जनताको जनादेशलाई सर्वोपरि मान्नु नै हो। अब पुराना दलले आफ्नो अस्तित्व जोगाई राजनीति गर्नु छ भने आफ्ना कमी कमजोरीलाई आत्मसात गर्दै जनतासँग माफी माग्नुपर्छ। पुराना पार्टीहरूका केही शीर्ष नेताहरूको दम्भ, अहंकार र घमण्डले यो परिस्थितिको सिर्जना भएको छ। पुराना पार्टीका उम्मेद्वारहरूको मत संख्या हेर्दा पनि लाजमर्दो छ। राजनीतिपूर्ण व्यवसाय बनाउँदा जनताले यो तहसम्मको दण्ड दिएका हुन्। पुराना पार्टीहरूले विचार, सिद्धान्त, कर्तव्य र नैतिकता गुमाई गैर जिम्मेवार भएर अति नै गरेको हुनाले अहिले त्यसको परिणाम भोग्नु परेको छ। पुराना पार्टीहरू निर्वाचनमा यसरी कत्लेआम हुनुमा धेरै कारणहरू छन्। जनता काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूबाट निकै आक्रोशित थिए। जनता पुरानालाई हेर्दै गर्दा दृष्टि थकानमा थिए। अहिलेको निर्वाचनलाई गहिरो गरी निहाल्ने हो भने पार्टीकै सङ्गठित वा क्रियाशील सदस्यले आफ्नो उम्मेद्वार र पार्टीलाई समेत मत खसालेनन्। यसैले पनि पुराना पार्टीले आम मतदातालाई मत दिएनन् भनेर गाली गर्ने ठाउँ छैन। पुराना पार्टीहरूले अहिलेको परिणामलाई सहज रूपमा नस्वीकारी हावा हुल जराविहीन विचार नभएको जेसुकै भने पनि अहिलेको मत विवेक सम्मत हो। यो मत भनेको पुराना प्रतिको आक्रोशले विस्फोट र अनि रासोपाप्रतिको आशा र अपेक्षाको सम्मिश्रण हो। यसलाई स्वीकार्नु बाहेक अब जनतालाई र पुराना दलहरूलाई अर्को विकल्प छैन। नेपाली काङ्ग्रेसभित्र एकतरी सिद्धान्त र विचारभन्दा दाई भाउजूबाट निर्देशित र परिचालित थिए गगन थापा। तिनीहरू चुनावमा निष्क्रिय बने। अझ कतिपयले त विशेष महाधिवेशन पछिको नेतृत्वलाई हराउनका लागि अन्य दललाई मत मागेका प्रमाण समेत बाहिरिएका छन्। अहिलेको निर्वाचनमा देउबा पक्षले नयाँलाई खुलेर साथ दिएन। नयाँ काङ्ग्रेसले एउटा हातमा अदालतको फाइल र अर्को हातमा घोषणापत्र बोक्नु पर्यो। काङ्ग्रेसभित्र आन्तरिक कलह छैन भने पनि पत्याउने अवस्था छैन। नेपाली काङ्ग्रेसले विगत एक दशकदेखि नै सत्ताको लोभमा आफ्नो विचार, सिद्धान्त र सङ्गठनलाई तिलाञ्जली दिई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको पुच्छर भएर नेपाली समाजप्रति अनुतारित भएका कुराहरूलाई जनताले बिर्सेका थिएनन्। 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी हुँदा समेत सत्ताको नेतृत्व गर्ने आँट गरेन। त्यसको परिणाम आज गगन कुमार थापाको थाप्लोमा आइपरेको छ। यो पार्टी सत्ताको म्युजिकल चेयरमा सहभागी हुन कहिले माओवादी र कहिले एमालेको पुच्छर बन्यो। काङ्ग्रेस कहिले प्रचण्ड नेतृत्वको सरकारमा त कहिले ओली नेतृत्वको सरकारमा सहभागी भई तिनीहरूले गर्ने सबै किसिमका कुकृत्यहरूको साक्षी बन्यो। पछिल्लो ओली नेतृत्वको सरकारमा सामेल हुँदा सरकारले गरेका हरेक किसिमका बदमासीको साक्षी बस्यो। नेपाली काङ्ग्रेसको यो चरित्रलाई जनताले पटक्कै मन पराएका थिएनन्। काङ्ग्रेसले आफ्नो पहिचान देखाउन सकेन। काङ्ग्रेस कम्युनिस्ट चरित्र भन्दा भिन्न हुन सकेन। सत्ताको लोभमा काङ्ग्रेस यति कमजोर भयो कि पार्टी सभापति देउबा नभई प्रचण्ड ओली नै हुन् कि भन्ने अवस्थासम्म पुग्यो। नेपाली काङ्ग्रेस अनायासैमै रातारात सरकार परिवर्तन हुने खेलमा सहभागी भयो। अहिले बदलिएको भनिएको काङ्ग्रेसले यी पछिल्ला घटना बाहेक पुराना धमिजादेखि भुटानी शरणार्थीसम्मका थुप्रै काण्डहरूको भारी बोक्नु पर्यो। त्यसको परिणाम आज गगन कुमार थापाले बेहोर्नु परेको छ, जसले गर्दा गगन कुमार थापाको पार्टीभित्रबाटै राजीनामा समेत माग्न थालिएको छ। उनले राजीनामा दिन्छन् कि दिन्नन् भन्ने भने त्यो उनको नैतिकताको विषय बनेको छ। किनकि यतिखेर देउवा पक्षका नेताहरूले उनको तुरुन्तै राजीनामा मागिरहेका छन् भने यता गगन थापा पक्षले भने तत्काल राजीनामा नदिएर थप सुदृढ भएर अगाडि बढ्नुपर्ने बताइरहेका छन्। साथै यता भने हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन मुलुकले राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा एक साताभित्रै नयाँ सरकार पाउने गरी गृह कार्य अगाडि बढाएको छ। रासोपाको ऐतिहासिक जनादेशसँगै वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा बन्ने सरकारबारे राजनीतिक वृत्तमा तीव्र चासो देखिएको छ। बालेन निकट स्रोतका अनुसार प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेनले सरकार गठनको पहिलो दिनदेखि नै मुलुकलाई नयाँ सकारात्मक सन्देश दिने योजना तयार पारिरहेको बताइएको छ। आम नेपालीको मन जित्न सक्ने गरी सुरुकै दिनमा प्रधानमन्त्रीले निर्णय गर्ने गरी तयारी गर्न बालेन टिमले निजामती प्रशासनको मुख्य कमान्डमा रहेका उच्च प्रशासकहरूलाई समेत सङ्केत गरिसकेको बताइएको छ। बालेनले चुस्त प्रभावकारी टिम मार्फत सुरुकै दिनदेखि सरकारलाई चलायमान बनाउने गरी आवश्यक गृह कार्य गरिरहेको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र प्रशासनिक कमान्डमा रहेका उच्च प्रशासकहरूले समेत पाइसकेको बताइएको छ। सरकारका मुख्य सचिव सुमनराज आचार्यले नयाँ सरकारको स्पिरिट अनुसार परिवर्तनलाई आत्मसात गर्दै सिंगो कर्मचारी संयन्त्र पनि सरकारको गतिसँगै दौडिन तयार रहेको बताएका छन्। उनले भने राजनीतिक नेतृत्वले सरकारलाई चलायमान बनाउन सके कर्मचारी संयन्त्र स्वत चलायमान हुँदै दौडिन्छ। रासोपा र बालेनको नेतृत्वमा बन्ने सरकारलाई सिंगो कर्मचारी संयन्त्रको साथ रहन्छ। हामीहरू नयाँ सरकारसँगै दौडिन र परिणाम दिन तयार छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पनि नयाँ सरकार र प्रधानमन्त्रीको टिमसँगै दौडिने गरी आफ्ना संयन्त्रहरूलाई तयारी अवस्थामा राखिएको जनाएको छ। निर्वाचन आयोगले अन्तिम मत परिणाम सार्वजनिक गर्ने क्रमसँगै अबको एक साताभित्र बालेन नेतृत्वको सरकार गठन हुने निश्चित भएको छ। आयोगले यही चैत्र 5 गते निर्वाचनको सम्पूर्ण नतिजा सहितको अन्तिम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने कार्यक्रम थालेको छ। त्यस लगत्तै नयाँ सरकार गठन प्रक्रिया सुरु हुने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जानकारी दिएको छ। राष्ट्रपतिले निर्वाचन आयोगको प्रतिवेदन बुझे लगत्तै संविधानको धारा 76(1) अनुसारको सरकार गठन हुने भएकाले धेरै समय नलाग्ने र बढी ढिलोमा 7 चैत्रभित्रै नयाँ सरकार बन्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीले हामीलाई जानकारी दिएका छन्। उता रासोपाले केही दिनभित्रै र बालेनलाई संसदीय दलको नेताका रूपमा घोषणा गर्ने तयारी थालेको छ। रासोपाले चुनावी अभियानकै क्रममा सार्वजनिक गरेको बाचापत्र अनुसार मन्त्रालयको संख्या घटाउने निर्णयलाई कार्यान्वयन गर्ने तयारी समेत गरिरहेको स्रोतले जानकारी दियो। स्रोतका अनुसार बालेनले प्रधानमन्त्री नियुक्त भएको पहिलो चरणमै मन्त्रालयको संख्या 21बाट घटाएर 18मा सीमित गर्ने गृह कार्य अगाडि बढाएको छ। सोही अनुसार 18 जना मात्रै मन्त्री रहने संरचना बनाउने तयारी गरिएको बताइएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यसले राज्यको अनावश्यक खर्च कटौतीका साथै भागभण्डा र पद वितरणको पुरानो राजनीतिक संस्कृतिलाई अन्त्य गर्ने स्पष्ट पारेको छ। पहिलो दिनबाटै उनले धमाकेदार काम गर्ने गरी अगाडि बढेका छन् भने अब बालेन शाहको सरकारले कस्ता काम कारबाही अगाडि बढ्छ, भ्रष्टाचारहरूका फाइल कतिको खोल्छ भन्ने चासोको विषय समेत बनेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय बैठक बोलाएको छ। प्रतिनिधि सभा निर्वाचनपछि रासोपाले पहिलो पटक सचिवालय बैठक बोलाएको हो। रासोपाका प्रवक्ता मनिष शाहका अनुसार सचिवालयको बैठक हिजो शनिबार बोलाइएको थियो। पार्टी सचिवालयको बैठक शनिबार बस्न सकेन। सभापति ज्यूको स्वास्थ्य अवस्थाको कारणले समय र स्थान भने तोकिएको थिएन भने आज दिउँसो 4 बजे बैठक बस्दैछ। समानुपातिक सूचीको अन्तिम टुङ्गो लगाउनका लागि सचिवालय बैठक बोलाइएको जानकारी दिएको छ र सचिवालय बैठकले समानुपातिको उम्मेद्वारहरूलाई चयन गर्ने बताएको छ। र अब को को रासोपाका अब समानुपातिक सांसद पर्छन् भन्ने चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 बहुमत हासिल गरेपछि नेपालको राजनीति परिदृश्यमा आएको ऐतिहासिक परिवर्तनसँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो र सक्रियता बढेको छ। काठमाडौँ महानगरपालिका पूर्व मेयर तथा रासोपाका वरिष्ठ नेता बालेन शाह भावी प्रधानमन्त्री बन्ने पक्का जस्तै छ। विश्वका ठूला मिडियाले बालेनको र्यापर राजनीतिज्ञ पृष्ठभूमि, जेनजी विद्रोह र पुराना दलहरूप्रतिको असन्तुष्टलाई प्रमुख कभरेज दिएका छन्। रासोपाको जितसँगै नेपालसँग प्रत्यक्ष सरोकार राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र अमेरिका, भारत र चीनको नेपालप्रतिको चासो बाहिर आएको हो। 2062-63को आन्दोलनले राज संस्था विस्थापित गर्दै मुलुक गणतन्त्रमा प्रवेश गरेपछि पटक पटक सत्तामा आएका नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादीसँग डिल गर्दै आएका थिए। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालको प्रमुख राजनीतिक शक्तिको रूपमा उदाएपछि विदेशी शक्ति केन्द्रले परम्परागत शक्तिका रूपमा पुराना दलहरूसँग गर्दै आएको डिल अब रासोपासँग गर्ने भएको छ, जुन छनक यति बेला ती राष्ट्र शक्तिहरूले देखाइसकेका छन्। नेपालको राजनीतिक मुख्य गरी भारत, चीन र अमेरिकाले विशेष दखल दिने गरेको विदेश मामिलाका जानकारहरूले बताउने गर्छन्। अब रासोपा राजनीतिको केन्द्रमा आइसकेपछिको पछिल्लो परिस्थितिमा अब यी तीन देशहरूले नेपालप्रति राख्ने चासो र चिन्ता बढेको छ। भौगोलिक रूपमै नेपाल एक हिसाबले भारत बेष्टित देश भन्न सकिन्छ। नेपालको तीनतिरको सिमानामा भारत र उत्तरतिर चीन छ। भौगोलिक विकटताका कारण चीनतर्फको सिमाना भारत जति चलायमान छैन। यस्तो स्थितिमा नेपाल धेरै अर्थमा भारतमाथि भर पर्दै आइरहेको छ। पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन पछिको अवस्थालाई भारतले चासो देखाउँदै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रवि लामिछानेसँग फोन संवाद मार्फत बधाई दिँदै आगामी सम्बन्धका लागि बार्म ओक सुरु गरिसकेका छन्। मेयर हुँदा बालेनले लिएको अडान र ग्रेटर नक्सा प्रकरण जस्ता कुराले भारत सतर्क देखिन्छ। त्यसमा विशेष गरी कालापानी, लिपुलेख र लिम्पियाधुरा सीमा विवाद पनि भारतका लागि नेपालको तर्फबाट चुनौती हो। बीआरआई लगायतका कारण भारतले नेपालमा चीनको बढ्दो प्रभाव महसुस गरिरहेको छ। यसमा युवा केन्द्रित र छोटो राजनीतिक अभ्यासबाट केन्द्रमा आएको रासोपा रवि र बालेनप्रति सशङ्कित बन्नुभन्दा भारतले नेपालसँग रहेको विवादहरूलाई निष्कर्षमा पुर्याउनु कुरा सकारात्मक हुन्छ। सीमा विवाद र भारतीय हस्तक्षेपका कारण पछिल्लो समय भारत दक्षिण एसियामै एक्लिँदै जाने स्थितिको सिर्जना भइराखेको छ। यस्तो अवस्थामा भारतले आर्थिक तथा सुरक्षा साझेदारीका लागि नेपालले उठाएको विषयलाई सम्बोधन र समाधान गर्नु सबैभन्दा उत्तम विकल्प ठानेको छ। नेपालसँग लामो समय स्थायी शक्तिको रूपमा रहेको राज संस्थासँग डिल गर्दै आएको चीनले गणतन्त्रपछि भने नेपालको सत्तामा आएकाहरूलाई विश्वासिलो नमानेको बुझ्न कठिन छैन। उता अमेरिकाले पनि नेपाल स्थित अमेरिकी दूतावास मार्फत निर्वाचन सम्पन्न भएकोमा नेपाललाई बधाई दिँदै सरकारसँग समृद्ध र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक भएको जनाएको छ।